तपाईले कहिले ऐना हेरेर आफैलाई एउटा प्रश्न सोध्नु भएको छ? यो देशमा जन्मनु मेरो सौभाग्य हो कि सजाय? सुन्दा अलि नमिठो लाग्न सक्छ, तर हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर गेटमा उभिएका ती हजारौं युवाको आँखामा हेर्नुभयो भने तपाईले यो प्रश्नको उत्तर पाउनुहुनेछ। हामी यस्तो देशमा छौँ जहाँ पानी पर्दा बाटो बन्द हुन्छ, घाम लाग्दा धुलोले सास फेर्न गाह्रो हुन्छ र चुनाव आउँदा देश विकासको सपना होम डेलिभरी गरिन्छ। तर जतिसुकै गाली गरे पनि एउटा तितो यथार्थ के छ भने यो देश हाम्रो हो र आज यो देश एउटा यस्तो मोडमा उभिएको छ जहाँबाट कि त हामी एउटा नयाँ युगमा प्रवेश गर्नेछौँ कि त सधैँका लागि अन्धकारमा हराउनेछौँ। प्रश्न त्यही हो, आज नभए कहिले र हामी नभए को? अचेल नेपालको राजनीति हेर्दा लाग्छ यो कुनै देश चलाउने पद्धति होइन, पर एउटा म्युजिकल चेयरको खेल हो। पात्रहरू उही छन्, कुर्सी उही छ, मात्र सङ्गीत बदलिएको छ। कहिले ए र बी मिल्छन्, कहिले बीले सीलाई धोका दिन्छ। हामी जनता भने बाहिर बसेर ताली बजाइरहेका छौँ। सन् 2024 देखि 2026 सम्म आइपुग्दा हामीले के देख्यौँ? सरकार फेरिए, गठबन्धन फेरिए, तर एउटा गरिबको भान्साको मूल्य कहिले फेरिएन। उल्टै चामलको भाउ आकाशियो। हामीलाई भनिएको थियो नयाँ अनुहार आउँछन्, चमत्कार हुन्छ, तर ती अनुहारहरू पनि कता कता पुरानै गन्धमा मिसिन पुगे। सहकारी ठगीका कुरा हुन् वा सुन काण्डका फाइलहरू, अचेल फाइल खुल्दैनन्, मात्र सेटलमेन्ट हुन्छन्। हामी यस्तो देशमा छौँ जहाँ नेताहरूको इगोले देशको कानुन चल्छ। के हामीले रगत बगाएर लिएर आएको गणतन्त्र यही चिया पसलको गफका लागि मात्र थियो? तर एउटा कुरा त मान्नै पर्छ, नेपाली युवाहरू अब पहिले जस्तो भेडा रहेनन्। टिकटक बन्द हुँदा सडकमा उत्रिएको त्यो पुस्ता वा सामाजिक सञ्जालमा हुने अन्याय विरुद्ध ह्यासट्याग चलाउने ती औँलाहरू, यिनीहरूले के प्रमाणित गरे भने अब कसैले पनि हामीलाई गुमराहमा चाहिँ राख्न सक्दैन। अस्ति भर्खरको घटना सम्झिनुहोस् त, जब एउटा सानो आवाजले ठुला ठुला भ्रष्टाचारका काण्डहरूलाई सतहमा ल्याइदियो। त्यो कुनै नेताले गरेको होइन, त्यो तपाईँ हामी जस्तो आम नागरिकले गरेको हो। तर समस्या कहाँ छ भने हाम्रो आक्रोश फेसबुकको वालमा सुरु हुन्छ र चिया पसलको टेबलमा सकिन्छ। हामी डिजिटल क्रान्तिकारी त भयौँ, तर के हामी धरातलीय परिवर्तनकारी बन्न सक्यौँ? हामी नेपालीहरू पनि अचम्मका छौँ। बिहान पशुपतिनाथमा गएर देशको भलो होस् भनेर वर माग्छौँ, अनि दिउँसो ट्राफिक प्रहरीलाई ल न दाइ मिलाइदिनुहोस् न भन्दै 500को नोट थमाउँछौँ। हामीलाई सिस्टम सुधारिएको चाहिएको छ, तर लाइन बस्न कसैलाई मन छैन। चुनावको बेला त झन् हाम्रो राष्ट्रिय चाड नै बेग्लै हुन्छ। जो नेताले मासु भात खुवाउँछ उसैलाई भोट, अनि 5 वर्षसम्म त्यही मासु भातको अपचले गर्दा देशलाई गाली गर्छौँ। ए भाइ, तिमीले 500 रुपियाँमा आफ्नो 5 वर्षको भविष्य बेचेका हौ, अब कुन मुखले विकास माग्छौ? नेता त व्यापारी हुन्, उनीहरूले तिम्रो भोट किने, अब उनीहरू लगानी असुलिरहेका छन्। व्यापारमा फाइदा खोज्नु त स्वाभाविक नै हो नि, होइन र? तथ्याङ्कले भन्छ नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ, तर सत्य यो हो कि नेपालको अर्थतन्त्र ती आमाहरूको आँसुले धानेको छ जसको छोरो बाकसमा फर्किन्छ, ती श्रीमतीहरूको सिन्दुरले धानेको छ जसको श्रीमान 45 डिग्रीको गर्मीमा पसिना बगाइरहेको छ। हामीले गर्वका साथ भन्छौँ हामी वीर गोर्खाली, तर आज वीर गोर्खालीहरू अर्काको देशमा भाँडा माझ्न र सुरक्षा गार्ड बस्न बाध्य छन्। किन? किनभने यहाँ कनेक्सन नभई जागिर पाइँदैन र शक्ति नभई व्यापार गर्न सकिँदैन। हामीले देशलाई एउटा यस्तो एक्जिट पोइन्ट बनाएका छौँ जहाँबाट जो पनि बाहिरिन मात्र चाहन्छ। के यो देश साँच्चै बस्न लायक छैन? के हामीले यसलाई बस्न लायक बनाउने कोसिस नै गरेनौँ? अब प्रश्न आउँछ, के त? के हामी सधैँ यसरी नै रोइरहने? होइन, परिवर्तनको सुरुवात तपाईँको घरको ढोकाबाट सुरु हुन्छ। प्रश्न सोध्न नछोड्नुहोस्। जब तपाईँको वडा अध्यक्षले बाटो बनाउँदैन, उसलाई फेसबुकमा होइन, उसको अफिसमा गएर प्रश्न सोध्नुहोस्। भोटको मूल्य बुझ्नुहोस्। भोट दान होइन, यो तपाईँको भविष्यको लगानी हो। गलत काममा ह्या ठिकै छ नि त भन्न छाड्नुहोस्। एउटा सानो घुस पनि देशद्रोह हो। हामीलाई अब यस्ता नेता चाहिएकै छैन।
जो म गर्छु भन्छ। हामीलाई यस्तो नेता चाहिएको छ जसले हामी मिलेर गरौँ भन्छ र बाटो देखाउँछ। हामीलाई अब ठूला भाषण होइन, साना तर प्रभावकारी कामहरू चाहिएको छ। साथीहरू, 2082 साल पनि अब सकिसक्यो। समय कसैको लागि पनि पर्खिँदैन। यदि हामीले आज यो देशको बाटो बदल्न सकेनौँ भने भोलि हाम्रा छोराछोरीले हामीलाई सोध्नेछन्, बाबा जब देश लुटिँदै थियो तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यति बेला म फेसबुकमा कमेन्ट गर्दै थिएँ भनेर उत्तर नदिनुहोला। याद राख्नुहोस्, नेपाल बनाउन कुनै विदेशी शक्ति आउँदैन, न त कुनै जादुको छडीले यो ठिक हुन्छ। यो ठिक तब हुन्छ जब तपाईँ र म जस्ता आम मानिसले अब अति भयो भनेर निर्णय गर्छौँ। अन्त्यमा फेरि त्यही प्रश्न, यदि आज नभए कहिले र यदि हामीले नभए कसले? देश फेर्नु छ भने पहिले आफ्नो सोच फेरौँ, किनकि जाग्ने बेला यही हो। सुत्ने त चिहान छँदैछ नि, होइन र?